Welcome back guys. तीनजना तीन कुराको यो स्पेसल सिरिजमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु त। यस स्पेसल सिरिजमा चाहिँ केही हाम्रा भनाइ हुनेछन्, केही विज्ञानका भनाइ हुनेछन्, केही अनुभवका भनाइ हुनेछन् र केही धर्मका भनाइ हुनेछन्। यी सबैलाई मिलेर यस सिरिज बनाइएको छ होइन गाइस। आज एटम के हो भनेर, एटमलाई किन खोज्नु पर्यो, के कारण आयो कि हामीले एटमलाई खोज्न पर्यो, एटमको पछाडिको रिजन पुरै हेर्नेछौँ। यहाँ डाल्टनदेखि लिएर हाइजेनबर्गसँग पुरै कुराकानी गर्नेछौँ होइन। यस सिरिजमा हामीसँग चाहिँ यस सिरिजका लागि स्पेसल गेस्टहरू हुनुहुन्छ यहाँ दुईजना होइन। यहाँहरूको नाम चाहिँ मैले अन्तिममा भन्नेछु। समय वेस्ट नगरिकन आजको सुरुवात गरौँ यो एटमको जर्नी अफ एटमबाट। गाइस welcome back है गाइस। अब सुरुवात गरौँ होइन। यो एटम कसले फाइन्ड गर्यो, एटम फाइन्ड गर्नमा के कारण होला?
हामी विज्ञ त होइन, तर हामी जिज्ञासा चाहिँ पक्कै हो।
हजुर।
यही भन्दाखेरि हामीले चाहिँ एटम फाइन्ड गर्ने मान्छे चाहिँ हामीले डाल्टन नै लाग्छ, किनकि तिनले पहिलो पटक कुनै पनि म्याटरको सबैभन्दा सानो चिज के हुन्छ भने खोजेका थिए।
हामी सनातन धर्मको कुरा गर्ने भने चाहिँ होइन, आचार्य कणादले चाहिँ कुनै पनि जस्तै चामलको टुक्रा छ भने चामलको टुक्रालाई पहिला हाफ गर्नुभयो, त्यसपछि 1/4 गर्नुभयो, अनि त्यसलाई उहाँले सोच्नुभयो कि त्यो टुक्रालाई मैले आधी आधी गरिरहेँ भने होइन अन्त्यमा के होला त?
हजुर।
र उहाँले पत्ता लगाउनु भयो कि अन्त्यमा कुनै एउटा कण भन्ने चिज आउला होइन। त्यो कण भनेको चिज नै एउटा एटम हो, जुन कि कुनै पनि वस्तुको फन्डामेन्टल पार्टिकल हो।
भनेपछि यताबाट चाहिँ सुरुवात त सनातन धर्मबाटै एटमको कुरा चाहिँ भएको है त भन्न सकिन्छ होइन।
भन्न सकिन्छ।
विज्ञानको अनुसार विज्ञानको फोकस गर्नुपर्दाखेरि चाहिँ 1808मा चाहिँ डाल्टनले चाहिँ एटम भन्ने कुरो चाहिँ उनले फाइन्ड गरे होइन। उनले के भने भन्दाखेरि कुनै पनि पार्टिकल त स्मलर पार्टिकल अफ एन element भन्ने एटमलाई चाहिँ परिभाषा गरे र उनले चाहिँ एटममै किन फाइन्ड गर्नु पर्यो, उनले चाहिँ उनको अनुसारले किन फाइन्ड गर्नु पर्यो भनेर भन्नुपर्दाखेरि चाहिँ उनले चाहिँ उनको चाहिँ एउटा चाहिँ रहेको छ ल, उनलाई भन्छ डाल्टन पार्सियल ग्यासेस ल होइन। त्यो पार्सियल ग्यासेस लको बारेमा उनले कुरा गरिरहँदाखेरि चाहिँ पढ्दै गर्दाखेरि चाहिँ उनलाई चाहिँ एटमको दिमाग याद आयो। एटम चाहिँ त्यसरी चाहिँ उनले चाहिँ एटमको बारेमा चाहिँ उनले चाहिँ फाइन्ड गरे डाल्टनजीले होइन। अब यो कुरो चाहिँ समय अनुसारले परिवर्तन हुँदै जाने रहेछ क्या, किन केही पनि कुरालाई हामीलाई लाग्छ कि अब हामीले पुरै कुरा आयो, हामीलाई पुरै कुरामा हामी विज्ञ छौँ जस्तो लाग्छ भने फेरि नयाँ कुरा ऊ हुन्छ, अगाडि आउँछ, त्यस कारणले गर्दा हामीलाई त्यसको बारेमा केही चाहिँ चाहिन्छ भन्ने कुरो हुन्छ। र डाल्टनले चाहिँ यसरी चाहिँ एउटा एटमको कुराको फाइन्ड गरिसके चाहिँ अब त्यसभित्र सब एटोमिक पार्टिकलको कुरा नि चाहिँ अगाडि फाइन्ड हुँदै गयो होइन।
त्यसपछि चाहिँ हाम्रो कि जे जे थोमसन सरले चाहिँ हाम्रो यो डिस्चार्ज ट्युबमा चाहिँ हाम्रो यो इलेक्ट्रोनको बारेमा फाइन्ड गर्नुभएको छ। त्यो इलेक्ट्रोनमा चाहिँ हाम्रो नेगेटिभ चार्ज रहेको हुन्छ। त्यसलाई चाहिँ हामीले मास गर्ने भने 1.677 into 10को पावर -27 केजी रहेको छ भने त्यसलाई हामीले एएमयुको रूपमा 1.007 एएमयु पनि भन्न सकिन्छ। यस्तै रह्यो अब अर्को प्रोटोन। प्रोटोन भने चाहिँ हाम्रो गोल्डस्टेन सरले चाहिँ फाइन्ड गर्नुभएको थियो। त्यो पनि सेम डिस्चार्ज ट्युबबाटै फाइन्ड गर्नुभएको थियो। त्यसको चाहिँ मास रहेको छ 1.678 into 10को पावर -27 केजी। अनि त्यसको एएमयुमा चाहिँ हामीले भ्यालु राखिएको छ 1.0087 एएमयु। यस्तै गरी अब अर्को चाहिँ रदरफोर्डको बारेमा कसरी उहाँले न्युट्रोन छ भनेर भन्नु अर्को सब एटमिक पार्टिकल, त्यो चाहिँ हाम्रो साथीले फेरि भन्न चाहनुहुन्छ।
अब हामीले यहाँ चार्जको कुरा गऱ्यौँ होइन, त्यो चार्ज भनेको चाहिँ के हो त?
What is charge हो?
What is चार्जको एन्सर दियौँ होइन। पहिला हामीले के गर्यौँ भन्दाखेरि एउटा ग्लास रोडलाई कुनै एउटा पार्टिकुलर क्लोथले हामीले रब गऱ्यौँ भने त्यसमा चाहिँ पोजिटिभ चार्ज आउँदो रहेछ।
र यस्तै कुराहरू हुँदै जाँदाखेरि चाहिँ अब एटमको बारेमा अझै मान्छेलाई चाहिँ जिज्ञासा बढ्दै गयो। अनि त्यहाँदेखि त्यही जिज्ञासाको बारेमा पढ्दै जाँदाखेरि चाहिँ अर्का वैज्ञानिक आए, जसको नाम रहेको थियो रदरफोर्ड होइन।
अब के थियो भन्दाखेरि जे जे थोमसनले सुरुमा इलेक्ट्रोन पत्ता लगाउनु भयो। अब उहाँले के सोच्नु भन्दाखेरि एटमलाई चाहिँ एउटा खरबुज जस्तो इमेजिन गरौँ होइन। अनि खरबुजको बिचमा चाहिँ खरबुजाको वरिपरि चाहिँ के हुन्छ, बीजहरू हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड बीजहरू हुन्छ।
खरबुजा। त्यसको दाना।
युनिफर्मली डिस्ट्रिब्युटेड बीजहरूलाई चाहिँ उहाँले इलेक्ट्रोनको रूपमा लिनुभयो होइन। अब त्यो कुरा चाहिँ चलिरह्यो।
चलिरह्यो।
त्यसपछि के गर्यो भन्दाखेरि रदरफोर्डले चाहिँ एउटा थिन गोल्ड फोइल लिनुभयो। थिन गोल्ड फोइलमा चाहिँ एउटा लेजर बिम जस्तै एउटा अल्फा पार्टिकलको रेज पास गर्नु होइन। त्यो गरेपछि चाहिँ के भयो भन्दाखेरि धेरै जस्तो रेजहरू पास गरे र केही रेजहरू चाहिँ रिफ्लेक्ट भयो। अब त्यसले के भन्नु सक्यो भन्दाखेरि एटम एकदम सानो हुँदो रहेछ, त्यसको बिचमा एकदम सानो पोजिटिभ न्युक्लियस हुँदो रहेछ।
जसले गर्दा चाहिँ धेरै जस्तो पाथमा कम कम रेज चाहिँ रिफ्लेक्ट भयो।
भनेपछि त्यहाँबाट चाहिँ न्युक्लियसको कुरा त्यहाँ आयो। अझै पनि न्युटनको कुरो अझै आएको थिएन होइन।
त्यहाँबाट
अहिले आइरहेको त के आएको छ भन्दा न्युक्लियसको कुरा आएको छ, पोजिटिभ चार्जको कुरा आइरहेको छ भन्न सकिन्छ होइन। यसरी चाहिँ गोल्ड बोइल एक्सपेरिमेन्टबाट चाहिँ रदरफोर्डले चाहिँ न्यू पोजिटिभ चार्ज हुन्छ है भनेर चाहिँ पत्ता लगाए भन्न सक्छ होइन। अनि
हाम्रो साथीको कुरोले चाहिँ मैले यो कुरो थाहा पाउन सकेको छु कि हाम्रो रदरफोर्डले एक्सपेरिमेन्ट गरेर हाम्रो एटम छ नि, त्यो स्मलेस्ट पार्टिकल भए पनि त्यसमा चाहिँ हाम्रो धेरै ठाउँहरू खाली रहेको हुने रहेछ। किनकि हाम्रो सरले भने चाहिँ त्यहाँ रदरफोर्डले त्यहाँ रेहरू जाँदाखेरि केही नठोकिकन सिधा गएको थाहा पाउनु भएको छ।
यसबाट चाहिँ यो भन्नु सकिन्छ कि रदरफोर्डले चाहिँ पत्ता लागेको कुरामा चाहिँ यो एउटा भयो होइन। र अब चाहिँ अगाडि जाँदै गर्दाखेरि चाहिँ रदरफोर्डको त्यो एक्सपेरिमेन्टमा नि केही न केही कमी देखिरह्यो होइन। के के कमीहरू देख्न सक्यो त?
रदरफोर्डले चाहिँ हाम्रो इलेक्ट्रोनको स्टेबिलिटी कसरी त्यहाँ कसरी घुमिरहेको छ के छ त्यो भन्न सक्नु भएन।
हो।
एटमको स्ट्रक्चर स्पेक्ट्रा कस्तो छ भनेर त्यो पनि सरले एक्सप्लेन गर्न सक्नु भएको थिएन,
अनि यहाँनिर यसबाट चाहिँ हामीले जुन हाइड्रोजन स्पेक्ट्रमको कुरा आयो, जुन चाहिँ पछि चाहिँ बोर्स मोडलमा बोर्स वैज्ञानिकले भन्नुभयो, त्यो चाहिँ भन्न सक्नु भएन भन्न सकेको होइन।
त्यो पनि भन्न सक्नु भएन,
यिनी कुरा चाहिँ अब रदरफोर्डको चाहिँ केही कमीहरू भन्न सक्छ होइन। अब चाहिँ कुराकानी गरौँ बोर्स मोडल अथवा बोर्स भाइको चाहिँ कहानी। ल।
रदरफोर्डको मेन डिफेक्ट चाहिँ होइन के थियो भन्दाखेरि इलेक्ट्रोन जस्तै इलेक्ट्रोन एटमको वरिपरि घुम्छ नि, त्यस्तै कुनै पनि चार्जलाई हामीले हल्लायौँ भने त्यसले चाहिँ एनर्जी निकाल्छ क्या। एनर्जी इन the sense कि त्यसले लाइट निकाल्छ।
हो।
त्यो लाइट निकालेपछि त्यसको एनर्जी कम हुँदै जान्छ। एनर्जी कम हुँदै गएपछि त्यो न्युक्लियसमा टक्राउनु पर्ने। यदि त्यस्तो हुन्थ्यो भने चाहिँ सबै इलेक्ट्रोन न्युक्लियसमा टक्रायो भने चाहिँ हामीले जुन वरिपरि चिज देखिरहेको छौँ त्यो त हुन्थेन नि, हुँदैन नि।
हुँदैन हुँदैन। अनि
त्यही भएर चाहिँ अब बोहर आएर के एक्सप्लेन गर्यो भन्दाखेरि जुन इलेक्ट्रोन हुन्छ नि त्यो चाहिँ सेन्ट्रिफ्युगल फोर्सको कारणले त्यसको वरिपरि घुमिरहन्छ होइन। अनि चाहिँ
अनि त्यो इलेक्ट्रोन चाहिँ एउटा स्पेसल चाहिँ पाथ हुन्छ, अर्बिट हुन्छ भन्ने कुरो चाहिँ बोर्स मोडलले बोर्सले भने होइन।
अर्बिट हुन्छ नि पत्ता लागेको बस्यो।
अनि यसले यिनले चाहिँ ऊ चाहिँ भन्न सकेनन् क्या होइन। के अरे अब त्यो यति इलेक्ट्रोन चाहिँ केही वरिपरि घुम्छ भने, एउटा न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्छ भने होइन, त्यसले त्यो इलेक्ट्रोनले केही एनर्जी चाहिँ लस गर्नुपर्छ, कन्जर्भेसन अफ मास होइन। बोर्स मोडलले चाहिँ अरू अरू स्पेक्ट्रमको बारेमा चाहिँ जस्तै युरियमको स्पेक्ट्रम भयो, अरूको स्पेक्ट्रमको बारेमा चाहिँ ऊ गर्न सक्नु भएन, एक्सप्लेन गर्न सक्नु भएन होइन।
त्यो सक्नु भएको थिएन।
अनि आए डिब्रोगली आए होइन, यिनैको कुरामा चाहिँ केही कमी लाएर केही नयाँ कुराको किन खोज हुन्छ, केही कुरा कमी भएको हुनाले गर्दा केही नयाँ कुराको खोज हुने होइन। अनि यसपछि आए डिब्रोगली होइन। ओके भने ल डिब्रोगलीको बारेमा केही जाओस् न ल।
जस्तो फिल्ममा ट्विस्ट आउँछ नि होइन, त्यस्तै ट्विस्ट डी ब्रोगलीले लिएर आयो।
ब्रोगली हो।
त्यो ट्विस्ट के थियो भन्दाखेरि हाम्रो जुन म्याटर छ नि होइन, म्याटर चाहिँ दुई तरिकाले बिहेभ गर्दो रहेछ कि, एक त वेभ जस्तो बिहेभ गर्दो रहेछ होइन, एक चाहिँ म्याटर जस्तो बिहेभ गर्दो रहेछ होइन।
ए ओके, हो भन्नाले
वेभ भन्नाले तरङ्ग।
तरङ्ग हो, या या या।
ओ साप जस्तो।
अनि
अनि त्यो जुन वेभ छ नि होइन, त्यो वेभको वेभलेन्थ चाहिँ होइन एच बाई पी हुँदो रहेछ क्या। एच भनेको चाहिँ प्लाङ्क कन्सटेन्ट, अनि पी भनेको चाहिँ मोमेन्टम, त्यसको मोमेन्टम होइन।
यो मजा आउँदैछ त। ए
तर यहाँ एउटा अचम्मको कुरा हो कि होइन, जस्तै तिमी म्याटर हो होइन, तिमी म्याटर भएपछि तिमी पनि वेभ जस्तो बिहेभ गर्न पर्ने हो के अरे।
म म्याटर हुँ, म्याटर भएपछि म नि हो जस्तो
तिमी पनि यहाँ पवित्र आत्मा चाहिँ चम्किँदै देखिनु पर्ने हो होइन, तर देखिन्न।
किन किन होला
किन होला त? किन होला? किनकि तिम्रो मास धेरै होइन, तिम्रो मास धेरै भएपछि त्यो जुन वेभलेन्थ छ नि, त्यो वेभलेन्थको फ्रिक्वेन्सी एकदम धेरै हुने भयो के अरे।
मास्टर त? ए
फ्रिक्वेन्सी यति धेरै हुन्छ कि होइन, हाम्रो मेजरिङ इन्स्ट्रुमेन्टले मेजर गर्न सक्दैन। त्यही भएर हामीले
हामी चाहिँ त्यहीबाट चाहिँ वेभ चाहिँ सो नभएर म्याटर चाहिँ सो हुन्छौँ, पार्टिकल चाहिँ सो हुन्छौँ होइन।
हुन
त्यही भन्न थियो। अहिलेसम्म के भइरहेछ भन्दाखेरि चाहिँ हामीहरूमा होइन के भइरहेछ भन्दाखेरि इलेक्ट्रोन चाहिँ एउटा पार्टिकल हो भनेर पढिरहेको थियौँ, हो कि होइन? र डिब्रोगली सोल्टी आए, डिब्रोगली सोल्टीले रूपान्तरणै हाने, इलेक्ट्रोन न पार्टिकल हो न वेभ हो, दुइटै हो इलेक्ट्रोन भनेर पत्ता लगाइदियो त। इलेक्ट्रोनले दुइटै हो भन्ने कुरो पत्ता लगाएको थियो। यहाँबाट चाहिँ अब अर्बिटको कुरा हटो, अब अर्बाइटलको कुरा आयो। अब अर्बाइटल यहाँ त लोजिकल्ली कुरा गर्नुपर्दा अर्बाइटलको कुरा आयो होइन।
यसपछि हाम्रो चाहिँ हाइजेनबर्ग आउनुभयो।
हाइजेनबर्ग आउनुभयो।
इलेक्ट्रोन हुन्छ कसरी घुम्छ त्यो ओर्बिटलमा, त्यो बारेमा भन्न खोज्नु भएको थियो। जसरी पोजिसन अनि त्यसपछि त्यसको मोमेन्टम कुरो। हाइजेनबर्ग सरले चाहिँ एउटा फर्मुला निकाल्नु भएको छ, डेल्टा त्यो मोमेन्टम हुन्छ नि हाम्रो इन्टु एक्स भनेको पोजिसन भयो अनि पी भनेको हाम्रो मोमेन्टम र equal to h by 4 pi भन्नु छ होइन।
हजुर
यसमा चाहिँ सरले के भन्नुभएको छ भन्दाखेरि हामीले जब इलेक्ट्रोनको पोजिसन फाइन्ड गर्छौँ नि त्यतिखेर चाहिँ त्यसको हाम्रो मोमेन्टम हुन्छ नि, त्यो चाहिँ हामीले इन्फिनिटी वा अनडिफाइन आउँछ, त्यो हामीले खोज्नै सक्दैनौँ। त्यस्तै गरी हामीले जब त्यसको मोमेन्टम फाइन्ड गर्छौँ त्यतिखेर हामीले त्यसको पोजिसनलाई चाहिँ डिटरमाइन गर्नै सक्दैनौँ। त्यही कारणले हाम्रो यो चाहिँ सम्भव पो भएन। त्यही भएर हाम्रो त्यसपछि अब क्वान्टम फिजिक्समा अझै पढ्नै जान छ, त्यही भएर त्यसमा चाहिँ हाम्रो प्रोभाबिलिटीको हिसाबले अझै अगाडि बढ्दै गयो।
जुन कुरा चाहिँ बोर्सले भनिरहेका थिए, सबैभन्दा पहिला डल्टन आए, डेल्टनले चाहिँ सोल्टीले चाहिँ एटमभन्दा सानो कुरा केही हुन्न भने, अनि त्यहाँदेखि आयो रदरफोर्ड, रदरफोर्डले चाहिँ होइन पोजिटिभ चार्ज पनि हुन्छ है भनेर भन्नुभयो रदरफोर्डले। अनि बोर्स मोडल आए। अब इलेक्ट्रोन चाहिँ एउटा फिक्स अर्बिटमा घुम्छ भन्नुभयो। अब यसलाई चाहिँ हाइजेनबर्गले चाहिँ निक्ल तिमीहरू मध्ये कोही पनि सही होइनौ भनेर चाहिँ सोल्टी हाइजन सोल्टीले के भने भन्दाखेरि चाहिँ ट्विस्ट ल्याइदियो, फिल्ममा ट्विस्ट ल्याइदियो होइन।
एउटा ट्विस्ट ल्याइदिनु भयो
के भने भन्दाखेरि चाहिँ एउटा चाहिँ फिक्स अर्बिट हुँदैन इलेक्ट्रोनको, त्यो चाहिँ अर्बाइटलमा घुम्छ। अर्बाइटल भनेको के हो भन्नु पर्दाखेरि चाहिँ 98% अथवा 97 देखि 95%को प्रोबेबिलिटी हो त्यहाँ चाहिँ ऊ पाउने, इलेक्ट्रोन पाउने चाहिँ प्रोबेबिलिटी जस्तै 98% अथवा 95% प्रोबेबिलिटी हो त्यहाँ चाहिँ इलेक्ट्रोन हुनसक्छ है भन्नेलाई चाहिँ अर्बाइटल भन्छ है त, मोटामोटी भन्नुपर्दाखेरि होइन।
इलेक्ट्रोनहरू।
यसको बारेमा अझै डिप त कुरै छ। अनि फेरि यस्तै कुरा हुँदा हुँदै हाइजेनबर्गले चाहिँ के भन्न पुग्यो भन्दाखेरि चाहिँ यति हामीले चाहिँ बोर्स मोडलको अनुसारले एउटा फिक्स अर्बिटमा घुम्छ भन्नुको अर्थ यो हो कि त्यो चाहिँ फिक्स पोजिसनमा हुन्छ। फिक्स पोजिसनमा हुनु भनेको त्यसको फिक्स मोमेन्टम छ। अब यति हामीले फिक्स पोजिसन र फिक्स मोमेन्टम पत्ता लगाइयो भनेको त त्यसको पोजिसन पत्ता लगाउनु हो अथवा त्यो कहाँ छ भन्ने कुरो थाहा पाउनु हो होइन। हो, त्यो थाहा पाउनको लागि चाहिँ हामीलाई एकदमै असम्भव छ। माइक्रोसफ्ट अर्ग्यानिजमको लागि अथवा माइक्रोसफ्ट लेभलमा चाहिँ हामीहरूले कुनै पनि कुराको चाहिँ पोजिसन र त्यसको फिक्स पोजिसन पत्ता लगाउन सकिन्न। यदि पोजिसन पत्ता लगाइयो भने त्यसको मोमेन्टम बढ्छ, मोमेन्टम पत्ता लगाइयो भने पोजिसन बढ्छ। यति यो कुराबाट चाहिँ अर्बाइटलको कुरा हो होइन।
ए त्यसपछि भनेपछि हाइजनबर्गतिरबाट अर्बिटलको कुरा आएछ होइन?
अहिले आयो, यानि कि अहिलेसम्म हामीले के सुनिरहेको थियौँ भन्दाखेरि चाहिँ एउटा what is एटम भन्दाखेरि smallest particle of an element भनेर पढिरहेको थियौँ। अझै धेरै भनेको डिपमा जाँदाखेरि चाहिँ के भन्छ भन्दा सब पार्टिकल हुन्छन्, न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन हुन्छ भन्थ्यौँ। अझै इलेक्ट्रोन चाहिँ स्पेसल एउटा अर्बिटमा घुम्छ भनेर पढ्थ्यौँ होइन यत्र वर्ष। तर होइन, इलेक्ट्रोन चाहिँ एउटा अर्बिटमा होइन, अब चाहिँ यो इलेक्ट्रोन अर्बाइटलमा घुम्छ है भन्ने कुरो चाहिँ हाइजेनबर्गबाट आयो। र अब चाहिँ हामीहरू चाहिँ यो भिडियोको अन्तिम अन्तिमतिर आइरहेका छौँ। अब यसलाई चाहिँ अझै मजेदार गराउनको लागि होइन एउटा गेम खेल्ने है त। ल, मैले चाहिँ हजुरहरूलाई चाहिँ एउटा स्पेसल व्यक्तिहरूको कुरा अथवा अनुहार देखाउनेछु होइन।
ल सुरु गरौँ न त,
त्यो अनुहार मध्ये चाहिँ हजुरहरूले चाहिँ एकजनालाई चुज गर्नुपर्ने हुन्छ। किन चुज गर्नुहुन्छ, के कारणले चुज गर्नुहुन्छ भनेर भन्न चाहिँ पर्यो होइन। र मैले चाहिँ आफ्नो पनि धारणा चाहिँ अन्तिममा राख्नेछु है त। ल, सुरुवात गरौँ। कोबाट सुरुवात गर्छु? ल, दिवसबाटै जान्छु होइन।
साथीबाटै गरौँ न त,
ल, यहाँ चाहिँ मसँग केही रहेका छन्, हेर्नु सक्नुहुन्छ होइन। यहाँ चाहिँ मसँग रहेका छन् सबैभन्दा पहिला व्यक्ति छन् डल्टन होइन। डेल्टनको कुरा गरिसक्यौँ हामीले।
हजुर।
अनि त्यहाँदेखि रहेका छन् यहाँ चाहिँ अर्का रहेका छन् रदरफोर्ड, रदरफोर्डको कुरा पनि गरिसकेका छौँ। अनि यहाँ चाहिँ रहेका छन्, को रहेका छन् भन्दाखेरि बोर्स रहेका छन्, बोर्स अलरेडी रहेका छन्।
बोर्ड
अनि यिनी सोल्टीलाई त चिन्यो होला पक्कै पनि, यिनी झन् डिब्रोगली।
चिने धेरै फरक हो।
ल, यिनी चारजना मध्ये तिमीलाई कुन चाहिँ राम्रो लाग्छ, कुन चुज गर्छौ?
अब राम्रो लाग्ने कुरो, राम्रो लाग्ने कुरा अब
राम्रो
कामको हिसाबले भन्नु होला हजुरले।
म प्रेम गर्दिनँ के कोसँग।
प्रेम गर्दिनँ हो,
अब राम्रो लाग्ने कुरामा सबै राम्रो छन् भनौँ होइन, किनकि एकको प्रगतिको माथि बसेर अर्कोले अझै प्रगति गरे होइन, त्यसैले कुनैलाई राम्रो र कुनैलाई नराम्रो भन्न मिल्दैन होइन।
त्यो पनि एउटा के त्यो राम्रो हो होइन, तर पनि यसको चाहिँ अरूको भन्दा अलि धेरै छ योगदान जस्तो लाग्छ तिमीलाई?
एउटा चुज गर न त, एउटा चुज गर न त।
कि न्युट्रल बस्न जान्छौ?
न्युट्रल।
न्युट्रल, ल यिनी न्युट्रल छ है। ल ल, सेम क्वेसन तिमीलाई जान्छ। ल,
म त हाइजनबर्गलाई चुज गर्नेछु, किनकि हाइजनबर्गले हाम्रो त वेभ पार्टिकल कस्तो हुन्छ नभनेको भए हाम्रो यो इलेक्ट्रोनको अझै क्वान्टम फिजिक्ससम्म हामी पुग्नेवालै थिएनौँ। हामी त्यही बोर्स ल छ नि त्यहीँ अड्केरै बस्ने थियौँ अहिलेसम्म पनि 2000 बिसीसम्म पनि।
त्यो कुरो नि त यो होइन। र मेरो अनुसारले हजुरले भनेको त यो, हजुरले भनेको कुरा नि त यो, हजुरको अनुसारले हजुरको पनि कुरा त यो। र मेरो अनुसारले मैले पर्सनल्ली चुज गर्नु पर्दाखेरि चाहिँ म न्युट्रल बस्न चाहन्छु, तर मलाई के लाग्छ भन्दाखेरि यो पुरै कुरा भनेको एउटा व्यक्ति छन्, त्यो भनेको डल्टन। डल्टन नभएको भए, यिनी सोल्टी नभएको भए यो पुरै केही त हुन्थेन होला जस्तो लाग्छ। किनभने यिनले चाहिँ यति what is एटम, एटम भन्ने कुरो पत्ता नलागेको भए एटमभित्र के छ भन्ने कुरो अरूले कसरी पत्ता लगाउँथ्यो, हो कि? र यसरी चाहिँ अहिलेसम्म अर्बिटबाट अर्बिटलको खेल चाहिँ यहाँसम्म आयो होइन। अगाडि हामीहरूले अझै कुरा गर्नै बाँकी छन्। यो त केही पनि होइन, यो त विज्ञानको 0.00001% हो र सनातन धर्मको त यो त कथाको कथा इन्फिनिटीको टाइपको हो होइन। र मैले अहिले भनिसकेको थिएँ, अन्तिममा मैले नाम लिनेछु होइन। हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट, यहाँ नाम त सौगात र
सौगात।
दिवस।
दिवस, यहाँहरूको चाहिँ नाम रहेको छ सौगात र दिवस होइन। यहाँहरूको धारणाहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होइन। यति हामीबाट नि केही गल्ती भएको भए कृपया कमेन्टमा गरेर चाहिँ कमेन्ट गर्नु होला, हामीले त्यसलाई पिन गर्नेछ, किनभने अरू व्यक्तिहरूले हेर्न सक्नुहुन्छ होइन। केही हामीले कोही केही गल्ती गरेको भए उहाँहरूले चाहिँ कमेन्टमा गएर हेर्न सक्नुहुन्छ होइन, हामीले पिन हान्नेछौँ। र यति भन्दा चाहिँ यति आजको चाहिँ भिडियोहरूलाई कस्तो लाग्यो त? आजको भिडियो मन पर्यो भने कृपया लाइक गर्न नभुल्नुहोस्। र हामीहरू विज्ञानका भिडियोहरूलाई नयाँ तरिकाले, विज्ञानलाई नयाँ रूपमा र साथीहरू भाइहरूसँग मिलेर चाहिँ कुरा गर्ने प्रयासमा छौँ होइन। अवश्य हरूलाई मन पर्यो होला, लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियो आइरहनेछन्।
ल ल ल ल।
हस्, नमस्ते।